फिर्के खोलाको मापदण्डमा बनेका संरचनाहरू हटाउने कार्य सुरु गरिएको छ। यसरी पक्की संरचनाहरूमा पनि यति बेला डोजर चलाएको छ। आज दिनको 10 बजेदेखि बेलुका 5 बजेसम्म अफिस टाइमभरि जनप्रतिनिधि, सुरक्षा निकाय सबैको उपस्थितिमा फिर्के खोलाका मापदण्डमा बनेका संरचनाहरू यति बेला डोजर लगाउने काम भइरहेको छ। विभिन्न समयमा यसको प्रयास नभएका पनि होइनन्, तर प्रयास हुँदा पनि यो कार्य रोकिरहेको अवस्थामा यति बेला यो सम्भव देखिएको छ। अवैधानिक संरचनाहरू हटाउन सुरु गरिएको छ। यहाँ धेरै नै डोजरहरू परिचालन गरेर पोखरामा आज दिनभरि नै डोजर परिचालन गरिने भएको छ।
यो कुरा अहिले आएर जायज भएको छ। यसको लागि तपाईँ जस्ता सञ्चारकर्मी, पोखरा महानगरपालिका परिवार र पोखराका एउटा संरक्षणकर्मी नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। यो ज्यादै राम्रो कुरा हो, स्वागतयोग्य छ।
यो खोला पुरिएको भनिन्छ, यो बिल्डिङको मुनि खोला देखिन्छ त? अब के छ, खोला नै भेटिँदैछ पोखरामा पनि काठमाडौँ जस्तै।
अहिलेसम्म खोलालाई यहाँ यो के अरे 50 फिटको खोलालाई के अरे साँघुरो बनाएर 10 फिटमा ल्याएका थिए होइन। हो, त्यो अब त्यो रोकिनुपर्छ। अब खोलाले आफ्नो खोला घर पाउनुपर्छ। यहाँ विशाल एउटा सिग्नेचर पुल बन्नुपर्छ। हाम्रो 8 नम्बर र 5 नम्बर जोड्ने जुन 2 किलोमिटर छ, यो फिर्केमाथि सिग्नेचर पुल बनेर फेवाताल जाने, बागलुङ जाने यो बाटोहरू अब राम्रो हुनुपर्छ, भराइलो हुनुपर्छ र अब व्यवस्थित हुनुपर्छ भन्ने कुरा हामीले ठानेका छौँ।
यो
फिर्के खोलामा चाहिँ के बनाउँदा अब उपयुक्त होला?
फिर्के खोलाको ठाउँ ठाउँमा चेक ड्याम बनाउने, फिर्के खोलाको अब खोला गएर हामीले अहिले क्लियर गर्दैछौँ अहिले महानगरपालिकाले। र त्यसपछि मापदण्ड पहिले 10 मिटर थियो, अब 6 मिटरमा आउँदैछ। 6 मिटर मापदण्ड कायम गर्नको लागि मुआब्जा तयार गर्नु पर्यो, उचित जनताको उचित मुआब्जा दिनको लागि। र त्यसपछि त्यो अनुसार एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीले पनि यो परियोजनाको लागि उनीहरूले पनि लगानी गर्छु भनेका छन्, आइसकेका छन्। त्यो लगानी प्राप्तिको लागि पनि खाका तयार गर्नु पर्यो भनेर हामी मेयर साहबसँग, यहाँका वडाध्यक्षसँग हामी हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ।
जस्तो अब पोखरा बस पार्कको कुरो पनि छ, यसलाई चाहिँ कसरी अगाडि बढाउँदा ठिक होला?
अब बस पार्क भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो। व्यवस्थित पोखराको लागि बस पार्क पनि एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले बस पार्कको कुरा गर्दाखेरि जुन राजमार्ग सडक छ, राजमार्ग सडकभन्दा तल बस पार्कको लागि छुट्याइएको 4 किल्ला पूर्ण रूपमा खाली हुनुपर्छ। त्यो चाहे व्यापारी होस्, चाहे व्यापारिक कम्प्लेक्स होस्, चाहे सुकुम्बासीको टहरा होस्, चाहे हुकुमवासीको टहरा होस्, ती सबै संरचनाहरू सामाजिक न्यायको आधारमा भत्काइनुपर्छ। अनि मात्र डिपिआर बनाएर व्यवस्थित अत्याधुनिक बस पार्कको लागि डिपिआर बनाउनुपर्छ भनेर हामी मेयर साहबसँग जोरदार माग गर्न चाहन्छौँ।
लिएर अगाडि बढ्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
सर्वप्रथम उहाँको आँटलाई म सम्मान गर्न चाहन्छु। यसमा केन्द्रीय सरकार अथवा नेपाल सरकारको बालेन सरकारको ठुलो भूमिका छ है, यो हामीले भन्नै पर्छ। यो उहाँले बल दिनुभएको छ, यो बल कायम हुनुपर्छ। र मेयर साहब, वडा अध्यक्षज्यूहरू, तपाईँको मुटु दह्रो गर्नुहोस्, मनोबल बढाउनुहोस्। तपाईँको पछाडि हामी छौँ, सिङ्गो नागरिक समाज छ, यहाँको पोखराका तमाम नागरिक हुनुहुन्छ। त्यसकारण तपाईँहरू खुट्टा नपकाइकन अगाडि बस्नुहोस्। तपाईँको पक्षमा, व्यवस्थित पोखराको पक्षमा हामी लड्न तयार छौँ। त्यसैले हामी तपाईँलाई साथ दिन्छौँ। मेयर साहब ज्यादै राम्रो काम गर्नुपर्छ, तपाईँलाई बधाई छ, शुभकामना छ। सँगसँगै बालेन सरकार तपाईँलाई पनि बधाई छ, धन्यवाद छ। त्यही हो हजुर। अहिलेसम्म कसैले कसैलाई कारवाही गरेन। यसको तत्कालीन अवस्थामा 10 मिटर थियो फिर्के खोलाको मापदण्ड, 10 मिटर कायम हुँदा त्यहाँ नजिकै व्यवस्था गरेर किन कारवाही गरेनन्? त्यहाँ स्थानीय निकाय, स्थानीय तह मात्र होइन, तत्कालीन अवस्थामा उपमहानगरपालिकादेखिको मान्छेहरू, त्यसपछि पूर्व पदाधिकारीहरू, वडाध्यक्षहरू र सबै निकायहरू, यो सरकार निकायले जुन कसैले कसैलाई कारवाही गरेनन्, अख्तियार समेत यसको कारवाहीको लागि भागीदार हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। किनभने अख्तियारले पनि हामीले उजुरी गरेका थियौँ, तर कार्यान्वयन भएन र अहिले आएर यो सफल भएको छ। यसको श्रेय बालेन सरकार र पोखरा महानगरपालिकाको मेयरलाई जान्छ र तमाम फिर्केमा जोडिएका वडा अध्यक्ष र तमाम कार्यपालिका सदस्यहरू जान्छ भन्ने कुरा म उहाँहरूलाई यसको श्रेय दिन चाहन्छु। हस्, सबैलाई धन्यवाद।
पोखराको बीच भागबाट बगिरहेको फिर्के खोलाको वरिपरि व्यक्तिगत तथा सार्वजनिक सङ्घ संस्थाहरूले यसरी कब्जा गरेका धेरै नै स्थानहरू छन्। पहिला पहिला यस्ता धेरै सूचनाहरू प्रकाशित भए पनि यसरी डोजर नै लाएर पक्की संरचनाहरू भत्काउने कार्य भएको थिएन। यति बेला यसरी यो एक्सनमा उत्रिएको देख्न सकिन्छ पोखरामा। दर्शकबिन, यतिखेर यहाँनिर प्रमाणित भएको छ केन्द्रीय सरकारको दम।
केन्द्रीय सरकारको पावरले देशैभरि कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा यहाँनिर देखाएको छ। एक लौटी केन्द्रीय सरकार हुँदाखेरि यो सब सम्भव भएको छ। विरोध गर्ने जुन परिपाटी थियो त्यो परिपाटी यति बेला ब्रेक भएको छ। यो परिपाटी ब्रेक हुँदै गर्दाखेरि यसरी यो सुशासनको यो रूपरेखाहरू देखिन थालेका छन्। यसरी अवैधानिक रूपमा ओगटिएका सरकारी संरचनाहरू, सरकारी जग्गाहरू खाली गराउन पोखरा महानगरपालिकाको यो कदमलाई पक्कै पनि केन्द्रीय सरकारको यो पहल कदमीले टेवा पुगेको यहाँनिर देख्न सकिन्छ। यसको स्थानीय र आम जनताबाट यसको प्रशंसा भइरहेको यहाँ बुझिएको छ। फिर्के खोलाको खोला घरमा निर्माण भएका सबै प्रकारका संरचनाहरू हटाउने अभियान अन्तर्गत यो कार्य शुभारम्भ गरिएको नगर प्रमुख धनराज आचार्यले बताए। यसअघि खोलाघर खाली गर्न सम्बन्धित सबैलाई पटक पटक सूचित गरिएको थियो। 2080 साल आषाढमा गरिएको फिर्के खोला नाप जाँच प्रतिवेदन अनुसार खोलाघरमा 160 भन्दा धेरै अस्थायी तथा स्थायी संरचनाहरू निर्माण भएको पाइएको थियो। ती संरचनाहरू हटाउन लागि हो। आइतबार पोखरा वडा नम्बर 2 र 18 को सिमाना अँधेरी कुना, वडा नम्बर 4 र 5 को सिमाना फिर्के पुल बुढानीलकण्ठ मन्दिर र वडा नम्बर 7 र 8 को सिमाना 0 किम स्थित लायन्सको भवनबाट हटाउने कार्य शुभारम्भ गरिएको महानगरले जनाएको छ।
हेरौँ है,
मेरो लाइफ छैन नि त उसको।
हेरौँ है, यहाँ घरै ल हेर्नुहोस्, घरै भत्काइदियो है। कसरी गर्छन् अगाडि त्यहाँ? ए घर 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 यो खोलाभित्र, हामी खोलाभित्रै छौँ। खोलाभित्रबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँ घर भत्किन सुरु भयो है। यहाँ यसरी खोलामै बनाएका घरहरू, खोला घरभित्र बनाएका घरहरू चाहिँ भत्किरहेको स्थिति छ। हेरौँ, हामी यतिखेर 7 नम्बर र 5 नम्बरको यो सङ्गममा छौँ। यो खोला हामी खास फिर्के खोला भनेर खोलाभित्र छौँ, तर यो खोलामा पुरै ढल मिसाइएको छ। ढल मिसाएको यो यता माथिपट्टि पनि ढल छ, यहाँ तलपट्टि पनि पुरै ढल मिसाइएको छ। तर हामी खोलामा तपाईँहरू बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। तपाईँले यो देखिरहनु भएको छ यहाँनिर। ल तपाईँले देखिरहेको यो दृश्य चाहिँ यहीँ भत्केको दृश्य हो, यो खोलाकै दृश्य हो। यो खोलामा यतिखेर डोजर चलिरहेको छ। खोलाभित्र
मान्छे जे गरे नि हुन्छ भन्ने ठाउँमा पुगेर यस्तो भएको क्या।
दिन बिग्रिन यस्तै यस्तैले हो नि त।
पोखरा 4 यो फिर्के खोलामा डोजर चलिरहेको। मान्छे छ त्यहाँ,
मान्छे छ तल, मान्छे छ त्यहाँ छैन।
उता पठाउनु उता।
हल्का खिच न।
दर्शक यहाँ खोलामा।
हान्ने बल्ल भयो। त्यही भएर छोडेँ मलाई। यति गरेपछि यो रोक्नको लागि अब कोरोना पनि भिडियो खेलेर हाल्नु लागेको बेलै रहेछ त।
ल
अब कता जान्छ यो डोजर?
जाउँ अब खोले खोला
खोला खोला खोला खोला नहेर बकुल्ला हो।
अब माथि जाउँ है, माथि जाउँ।